तपाईँ जब सेयर बजारमा प्रवेश गर्नुहुन्छ भने आफ्नो डिम्याट एकाउन्ट आफै चलाउनु होला। तपाईँले कसैलाई दिनु भइरहेछ भने तपाईँको नामबाट उसले सेयर किनिरहेको छ र नाफा पनि उसैले कमाइरहेको छ। ब्याङ्क खातालाई पनि त्यसमा एट्याच गरे हुन्छ। तपाईँले कहिलेकाहीँ उसले ब्याङ्क खातालाई पनि दुरुपयोग गरिदिन सक्छ। त्यस हुनाले तपाईँ आफ्नो आफ्नो परिवारको सम्म तपाईँले चलाउन सक्नुहुने हो, किनभने लाइसेन्स लिएको कम्पनीबाट मात्रै तपाईँले खाता खोल्न पाउनुहुन्छ। अरूले तपाईँलाई खाता खोल्ने सर्भिस दिँदैनन्। कसैले दिन्छु भन्यो भने उनीहरूले फ्रड गरिरहेका छन्। त्यसैले त्यो कम्पनीले डिपीको लाइसेन्स लिएको छ कि छैन तपाईँले बुझ्न आवश्यक छ। त्यति धेरै रकमको चाहिँ सेयर निष्कासन गर्ने कम्पनीहरू आउने सम्भावना न्यून रहन्छ, किनभने 8 अर्बको निफ्राले ल्याएको थियो होइन। त्योभन्दा थोरै नै छन्। जस्तो अस्ति महिला लघुवित्तको तपाईँको 37,500ले मात्रै प्राप्त गरे, 15 लाखले भर्दाखेरि 37,500ले भर्न पाउनु भनेको एकदम ज्यादै न्यून हो। एउटा कम्पनीको सेयर खरिद गर्नु अगाडि तपाईँले केही कुराहरू हेर्नुपर्छ। पहिलो त त्यो कम्पनीको प्रति सेयर आम्दानी कति छ। कोहीले बजारमा कर्नरिङ गरिराखेका हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने थोरै एउटा कम्पनीको सेयर थोरै निष्कासन भएको अवस्थामा त्यो केही व्यक्तिको कब्जामा जान सक्छ, किनभने 9 जनाको त गएको थिएन। जब अब मूल्य बढ्दै गयो, मूल्य बढ्दै गएपछि के भने उहाँहरूले पनि अब दोस्रो बजारमा बेच्नुपर्छ भनेर खाता खोल्नुभयो। खाता खोलेर जब बजारमा भरेर लानुभयो, लगेपछि बेच्ने धेरै भए तर किन्ने थोरै भए। त्यो किन्ने जब थोरै हुन्छन् त्यसको मूल्य घटिहाल्छ।
You are watching Latest Nepal.
Lilanath sir, स्वागत छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिरहनु भएको छ इकोनोमिक जर्नलिस्ट अनि त्यस्तै गरी सेयर ट्रेनर हुनुहुन्छ लीलानाथ घिमिरे। उहाँलाई एलएन घिमिरे भनेर पनि चिन्न सक्छौँ हामी र चिनिनुहुन्छ त्यसरी। र यहाँहरूले सेयरको बारेमा अन्तर्वार्ता पनि उहाँले थुप्रै लिनुभएको पनि देख्नु भएको छ होला। अब पत्रकार भएपछि त लिनु परि नै हाल्यो। र सबैभन्दा पहिला चाहिँ सर, मैले यहाँलाई सोध्न चाहेको कुरा चाहिँ अहिले पछिल्लो समय सेयरमा एकदमै मान्छेहरूको चासो बढिरहेको छ, सेयर मार्केटमा कसरी प्रवेश गर्ने?
हजुर हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अलिकति म सेयर चाहिँ के हो भनेर बताएर अनि सेयर मार्केटमा कसरी प्रवेश गर्ने भन्न चाहन्छु। सेयर भनेको हिस्सा हो। हिस्सा भनेको भाग। एउटा कम्पनी स्थापना हुन्छ, त्यो कम्पनीको पुँजीलाई चाहिँ 100 रुपियाँको दरले हिसाब गरेर भाग लगाइन्छ। त्यो सेयर किन्नु भनेको त्यही कम्पनीको 100 रुपियाँ दरको हिस्सालाई किन्नु हो। कति किता किन्ने? 10 किता किन्नु भने तपाईँले 1000 रुपियाँ तिर्नुहुन्छ, 100 किता किन्नु भने 10,000 रुपियाँ तिर्नुहुन्छ। 10ले भाग जाने सङ्ख्यामा किन्न पाइन्छ पहिलो बजारमा, प्राथमिक बजारमा। त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छ। कम्पनीले पुँजी बटुल्नको लागि सर्वसाधारणलाई सेयर जारी गर्छ। त्यो चाहिँ पब्लिक कम्पनीले मात्रै जारी गर्छन्। प्राइभेट कम्पनी दुई चारजना 100 जनासम्म मिलेर खोल्न सकिन्छ, तर पब्लिक कम्पनीले चाहिँ त्योभन्दा धेरै सङ्ख्यामा पनि सेयरधनी जम्मा गरेर खोल्न सकिन्छ र उसले सर्वसाधारणमा सेयर जारी गर्नुपर्छ। र त्यसै गरी जारी गरेको सेयर कम्पनीले मुनाफा गरे अनुसार कति किता सेयर किनेको छ त्यही अनुसार सेयरमा भाग लाएर मुनाफा पनि वितरण गरिन्छ। त्यस हुनाले सेयर किन्नु भनेको त्यो कम्पनीको मालिक हुनु पनि हो र सँगै त्यसले कम्पनीको नाफा घाटामा सरिक हुनु पनि हो। कम्पनी नाफा गर्यो भने तपाईँले त्यसको नाफा पनि प्राप्त गर्नुहुन्छ। यो चाहिँ सेयरको कुरा भयो। अब सेयर बजारमा कसरी प्रवेश गर्ने? तपाईँ दुई तरिकाले सेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ। एउटा कम्पनीले सुरुमा सेयर निष्कासन गरेको बेला आवेदन दिएर सेयर किनेर, यो पहिलो तरिका भयो। त्यसलाई आइपिओ भनिन्छ, इनिसियल पब्लिक अफरिङ अङ्ग्रेजीमा। अर्को तरिका हो दोस्रो बजारमा जब कम्पनीले सेयर जारी गरिसक्छ, त्यसरी जारी गरेको सेयरलाई चाहिँ नेपाल स्टक एक्सचेन्ज एउटा सेयर मार्केट हो। जसो गरी हामी तरकारी बजारमा गएर तरकारी किन्छौँ, त्यसै गरी सेयर किन्नलाई चाहिँ नेपाल स्टक एक्सचेन्जको प्लेटफर्ममा जानुपर्छ। त्यो प्लेटफर्ममा लगेर एउटा सेयर निष्कासन गरेको कम्पनीले आफ्नो कति किता सेयर छ त्यहाँ लगेर सूचीकृत गराउँछ, त्यसलाई लिस्टिङ गर्ने भन्छ। लिस्टिङ भएपछि अनि कारोबार सुरु हुन्छ। त्यसरी कारोबार गर्न तपाईँले दोस्रो बजारमा कारोबार गर्नको लागि धितोपत्र दलालहरूको सहारा लिनुपर्छ, जसलाई हामी अङ्ग्रेजीमा ब्रोकर भन्छौँ। ब्रोकरलाई राम्रो भाषा भनिन्छ, दलाल भने चाहिँ अलिक नराम्रो भनेर बुझिन्छ। तर दलालको सहयोग बिना तपाईँले सेयर किनबेच गर्न सक्नुहुन्न। उनीहरूले धितोपत्र बोर्ड जो नियमन गर्ने निकाय हुन्छ, सेयर बजारको नियमन गर्ने निकाय, त्यससँग लाइसेन्स लिएर यो कारोबार गर्छन्। र अब तपाईँ सुरुमा प्रवेश गर्नलाई तपाईसँग डिम्याट खाता हुनुपर्छ। डिम्याट खाता भनेको चाहिँ तपाईले जसरी ब्याङ्कमा गएर पैसा जम्मा गर्न खाता खोल्नुहुन्छ त्यसै गरी खाता खोलिन्छ। तपाईको ब्याङ्क खातामा पैसा जम्मा हुन्छ, डिम्याट खातामा सेयर जम्मा हुन्छ। तपाईले त्यो जम्मा भएको सेयरलाई दोस्रो बजारमा लगेर बिक्रीमा राख्न सक्नुहुन्छ। अब यो डिम्याट खाता लिइसकेपछि तपाईले एउटा मेरो सेयर भन्ने लगइन लिनुपर्छ। त्यो अनलाइन लगइन हो। तपाईको खाताको स्टेटमेन्ट घरैमा बसेर हेर्नको लागि जसले डिम्याट खाता खोलिदिएको छ त्यसले तपाईलाई मेरो सेयर भन्ने एउटा लगइन र पासवर्ड दिन्छ। त्यो CDS and clearing house भन्ने छ, हाम्रो सेयरको हिसाब किताब राख्ने कम्पनी, हामीले त्यसरी बुझ्दा हुन्छ। त्यो कम्पनीले तपाईलाई त्यो डिम्याट खाता खोलेको ब्याङ्कको शाखा मार्फत मेरो सेयरको युजर नेम र पासवर्ड उपलब्ध गराउँछ। यो अलिकति इमेल चलाए जस्तै हो। जसरी हामीले फेसबुकमा युजर नेम र पासवर्ड हालेर हामी फेसबुकको एकाउन्टमा प्रवेश गर्छौँ, त्यसै गरी CDSC को मेरो सेयरमा युजर नेम र पासवर्ड हालेपछि तपाईँको खातामा तपाईँ प्रवेश गर्नुहुन्छ। त्यसरी खातामा प्रवेश गरेपछि तपाईँको कति किता सेयर छ त्यहाँ, त्यसको मूल्य कति बढ्यो, आज तपाईँको पोर्टफोलियो कति बढ्यो भनेर हेर्न सक्नुहुन्छ। साथै तपाईँले त्यो प्राथमिक रूपमा निष्कासन भएको सेयरमा आवेदन त्यही खाताबाट गर्न सक्नुहुन्छ। भनेको तपाईँले सार्वजनिक रूपमा जानकारी पाउनुहुन्छ, आज फलानु कम्पनीले सेयर निष्कासन गरेको छ भनेर केही वेबसाइटहरूले दिन्छन्। राष्ट्रिय दैनिक पत्रिकामा उनीहरूले सूचना गरेर पनि खुल्ला आह्वान गर्नुपर्छ। हो, त्यो तपाईँले सूचना पाएपछि जम्मा 4 कार्य दिन चाहिँ तपाईँलाई आवेदन दिने अवसर हुन्छ। 4 कार्य दिन भनेको जस्तो शुक्रबार निष्कासन भयो भने शनिबारलाई गणना हुँदैन, आइतबार, सोमबार, मङ्गलबारसम्म 4 दिन छिटोमा त्यो सेयर बिक्री भएन भने अरू 15 दिन थप्नुहुन्छ, नत्र अहिले चाहिँ सेयर निष्कासन हुनसाथ धेरै आवेदन पर्छ, त्यसो हुनाले नबिक्ने कुरै हुँदैन। अब यो चाहिँ पहिलो विधि भयो आइपिओ, जुन चाहिँ 100 रुपियाँमा अहिलेसम्म किन्न पाइराखिएको छ हैन, बजारमा निष्कासन भएको। अब दोस्रो विधि भनेको चाहिँ तपाईँले ब्रोकरकोमा गएर चाहिँ सेयर कारोबार गर्ने खाता खोल्नुपर्छ। नेपालमा ब्रोकर करिब 50 को सङ्ख्यामा छन्, तिनीहरूको विभिन्न सहरहरूमा शाखाहरू छन्। तपाईँ उपत्यकामा हुनुहुन्छ भने 50वटै ब्रोकरकोमा तपाईँ पुग्न सक्नुहुन्छ। तर तपाईँ उपत्यका बाहिर हुनुहुन्छ भने चाहिँ उनीहरूले तपाईँको सहरमा कुन चाहिँ कम्पनीले शाखा खोलेको छ त्यसमा गएर तपाईँले पहिला आफ्नो केवाइसी भनेको नो your customer भन्छ, आफ्नो विवरण भरेर उसलाई खाता खोल्न भन्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई एउटा नागरिकताको प्रतिलिपि चाहियो र फोटो चाहियो र तपाईँ एक दिनमा 5 लाख रुपियाँसम्मको कारोबार गर्नुहुन्छ भने तपाईँले प्यान नम्बर पनि लिनुपर्छ। प्यान नम्बर तपाईँलाई जुनसुकै कारोबार गर्दा पनि आवश्यक हुन्छ। त्यसो हुनाले प्यानलाई झन्झट नमान्नु होला, किनभने तपाईँले सेयर कारोबार गर्दा कमाएको मुनाफाबाट ट्याक्स तिरिरहनु भएको हुन्छ। तपाईँले प्यान नम्बर हाल्नुभयो भने तपाईँकै खाताबाट तिरिन्छ ट्याक्स, तर तपाईँले प्यान हाल्नु भएन भनेदेखि अरू कसैकोबाट जान्छ, तपाईँले राज्यलाई कर तिरेको देखिँदैन। त्यसो हुनाले तपाईँले प्यान लिएर अतिरिक्त भार पर्ने पनि होइन। त्यसो हुनाले तपाईँहरूले प्यान लिनुहोस् एउटा कुरा। र जब प्यान नम्बरहरू पनि राख्नुहुन्छ, नागरिकताको प्रतिलिपि राख्नुहुन्छ, फोटो राख्नुहुन्छ भने तपाईँलाई ब्रोकरले खाता खोलिदिन्छ सेयर कारोबार गर्न। त्यसरी खोलिएको खाताबाट तपाईँले सेयर ब्रोकरलाई फोन गरेर अथवा अरू कुनै माध्यमबाट अर्डर गरेर किनबेच गर्न सक्नुहुन्छ। तर तपाईँ आफै अनलाइनबाट कारोबार गर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ भने टिएमएस सर्भिस लिनुपर्छ। यो चाहिँ ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छ, त्यो अनलाइन सर्भिस हो। उसले तपाईँलाई एउटा लिङ्क पठाइदिन्छ र युजर नेम क्रिएट गरेर तपाईँलाई पठाइदिन्छ। अनि तपाईँले आफैले पासवर्ड रिसेट गरेर अनि तपाईँले आफ्नो मोबाइलबाट, ल्यापटपबाट, डेस्कटपबाट तपाईँले खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले अलिकति कोल्याट्रल चाहिँ धितोपत्र दलालले माग्न सक्छ। भनेको तपाईँ कति सेयर किन्नुहुन्छ एक दिनमा, त्यसको आधारमा तपाईँले उसलाई एउटा चेक छोड्न सक्नुहुन्छ।
त्यो रकम बराबर 1 लाख रुपियाँ बराबरको चेक छोड्नुभयो भने तपाईँले 4 लाख बराबरको सेयर किन्न अवसर पाउनुहुन्छ। उसले चेक तपाईँको साट्दैन, तपाईँको खातामा पैसा नभए भए पनि नभए पनि केही फरक पर्दैन। तर तपाईँले सेयर किनेको पैसा चाहिँ धितोपत्र दलाललाई समयमा तिर्नु भएन भने चाहिँ उसले म चेक साट्छु है भन्न तपाईँलाई सक्छ। त्यसो हुनाले चेक दिएकै आधारमा तपाईँले मेरो पैसा यति धितो राख्नुपर्ने रहेछ भनेर नडराउनुहोस्। तपाईँले त्यति गरेपछि पहिलो बजार र दोस्रो बजार दुवैमा सेयर खरिद गर्न सक्नुहुन्छ। हजुर
यहाँले कसरी प्रवेश गर्ने भन्ने कुरामा एकदमै स्पष्ट रूपमा बताइदिइसक्नु भएको छ होइन।
हजुर
र अहिले पछिल्लो समय के देखियो भने नि, समाचारमा पनि बेला बेला आउने गर्दछ होइन।
हजुर हजुर हजुर
अब सेयर खाता पनि आफ्नो त छँदैछ, आफ्नो परिवारको पनि भयो, अरू अरूको पनि नागरिकता लिने, बढी खोलिदिने, एउटाले नै 50-60वटा चाहिँ अकाउन्ट चलाउने त्यस्तो देखियो।
हजुर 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 हजुर
यसले गर्दा केही असर गर्छ कि के हुन्छ?
हजुर। तपाईँ जब सेयर बजारमा प्रवेश गर्नुहुन्छ भने आफ्नो डिम्याट एकाउन्ट आफै चलाउनु होला। तपाईँले कसैलाई दिनु भइरहेछ भने तपाईँको नामबाट उसले सेयर किनिराखेको छ र नाफा पनि उसैले कमाइरहेको छ। त्यसो हुनाले तपाईँले त्यो नाफाबाट विमुख भइरहनु भएको छ। त्यसो हुनाले तपाईँ आफै डिम्याट खाता खोल्नुहोस् र तपाईँ आफै कारोबार गर्नुहोस्। तपाईँले अरूलाई दिइराख्नु भएको छ भने भोलि तपाईँलाई त खासै असर नगर्न सक्छ, तर तपाईँले ब्याङ्क खातालाई पनि त्यसमा एट्याच गरे हुन्छ। तपाईँले कहिलेकाहीँ उसले ब्याङ्क खातालाई पनि दुरुपयोग गरिदिन सक्छ। त्यसो हुनाले तपाईँ आफ्नो आफ्नो परिवारकोसम्म तपाईँले चलाउन सक्नुहुने हो, किनभने तपाईँको बुवा आमाको नाममा खाता खोल्नु भएको छ भने उहाँहरूको मेरो सेयर चाहिँ युजर नेम र पासवर्ड लिएर उहाँहरूको नामबाट सेयर भरिदिने र उहाँहरूको भएको सेयर दोस्रो बजारमा बिक्री गरिदिने तपाईँले गर्न सक्नुहुन्छ। तर तेस्रो तपाईँसँग कुनै नाता नभएको व्यक्तिले तपाईँको नागरिकता लिएको छ भने त्यो नागरिकताको दुरुपयोग पनि हुनसक्छ। त्यसै गरी तपाईँको कारोबारमा तपाईँलाई हानि पनि हुनसक्छ। त्यसो हुनाले भरिसके अरूलाई चाहिँ त्यसरी खाता खोल्नको लागि तपाईँले आफ्नो नागरिकता र अरू विवरणहरू उपलब्ध नगराउनु राम्रो हुन्छ।
नदिएकै राम्रो है।
हजुर
र अनि त्यस्तै गरी अब अहिले डिम्याट खोल्न पनि ब्याङ्कमा जानु पर्दैन होइन, अरू विभिन्न चाहिँ यो कम्पनीहरूले खोलिरहेको पनि हामी देख्न सक्छौँ होइन, धेरै रहेका छन्।
हजुर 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 हजुर
ब्याङ्कमा खोल्दा र त्यहाँ गएर खोल्दा केही फरक पर्छ? जस्तै एनएमबी क्यापिटल भयो होइन, कुमारी क्यापिटल भयो, यस्ता क्यापिटलहरू मार्फत खोलिन्छन्, केही असर गर्छ कि उस्तै हो कुरा?
हजुर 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 हजुर। होइन, यो चाहिँ यसलाई डिपी भन्छ, डिपोजिटरी पार्टिसिपेन्ट भनेको तपाईँको यो सिडिएस एन्ड क्लियरिङ हाउसले उसलाई चाहिँ डिपीको लाइसेन्स दिएको हुन्छ।
हजुर।
यो डिपीको लाइसेन्स ब्याङ्कलाई पनि दिन्छ र मर्चेन्ट ब्याङ्करहरू भनेको सेयरको चाहिँ रजिस्ट्रारको काम गर्ने, सेयरको बिक्री प्रबन्धकको भूमिका निर्वाह गर्ने त्यस्ता कम्पनीले पनि डिम्याट एकाउन्ट खोल्न पाउँछन्।
ए भनेपछि हामीले जुनमा खोले पनि केही फरक परेन।
जुनमा खोले पनि तपाईँलाई त्यसले कुनै असर गर्दैन। तर तपाईँले काठमाडौँमा हुनुहुन्छ भनेदेखि ती मर्चेन्ट ब्याङ्करहरूको शाखा तताततै हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँ उपत्यका बाहिर हुनुहुन्छ भने उनीहरूको शाखा बाहिरतिर छैन, त्यसो हुनाले त्यहाँ तपाईँ ब्याङ्कमै जानुपर्छ। त्यसो हुनाले जुनसुकैमा खोले पनि लाइसेन्स लिएको कम्पनीबाट मात्रै तपाईँले खाता खोल्न पाउनुहुन्छ। अरूले तपाईँलाई खाता खोल्ने सर्भिस दिँदैनन्। कसैले दिन्छु भन्यो भने उनीहरूले फ्रड गरिरहेका छन्। त्यसैले त्यो कम्पनीले डिपीको लाइसेन्स लिएको छ कि छैन तपाईँले बुझ्न आवश्यक छ। हजुर
र अब अर्को कुरा सोध्न मन लागेको, अहिले पछिल्लो समय मान्छे सेयर सेयर जताततै सेयर भनिरहेको छ होइन।
हजुर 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 हजुर
जता पनि हामीले 1000 चाहिँ जता पनि लगानी गरिदिए हुन्छ, केही फरक पर्दैन पहिलो मार्केटमा कि त्यो चाहिँ, अथवा सोचेर मात्रै पहिलो मार्केटको हामीले आइपिओ भर्दाखेरि ध्यान दिनुपर्ने केही विशेष कुराहरू छन्?
हजुर हजुर हजुर। अब राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिलेको समयमा चाहिँ आइपिओमा लगानी गर्न त्यति हिचकिचाउनु पर्दैन। तपाईँले जोखिम 1000 रुपियाँ भन्ने ठुलो कुरो पनि होइन र 1000 भन्दा बढीको सेयर पर्ने सम्भावना पनि अहिले न्यून छ।
छैन।
किनभने अहिले धेरै सचेत भएर तपाईँको 30 लाख क्रस गरिसक्यो डिम्याट एकाउन्ट खोल्ने र एउटा कम्पनीको सेयर खुल्दाखेरि भर्नेहरूको सङ्ख्या पनि 15 लाख प्लस हुन थाल्यो। 15 लाखजनालाई 10 किताको दरले बाँड्ने कम्पनीहरू थोरै नै हुन्छन्, सबैलाई पर्दैन। भर्खरै ज्योति लाइफ इन्सुरेन्सको सेयर पनि 5 गुणा बढी परे हुनाले 5 जना मध्येमा एकजनाले मात्रै पाउने स्थिति बन्यो।
परेको थियो।
तपाईँलाई अहिलेसम्म सबैले सेयर पाएको भनेको चाहिँ अस्ति केही अगाडिको निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको र त्योभन्दा अगाडि चाहिँ नेपाल पुनर्बिमा कम्पनीको केही किता सेयर सबैले पाएका थिए। अब पाउने सम्भावना अति त्यति धेरै रकमको चाहिँ सेयर निष्कासन गर्ने कम्पनीहरू आउने सम्भावना न्यून रहन्छ, किनभने 8 अर्बको निफ्राले ल्याएको थियो होइन। त्योभन्दा थोरै नै छन्। जस्तो अस्ति महिला लघुवित्तको तपाईँको 37,500ले मात्रै प्राप्त गरे, 15 लाखले भर्दाखेरि 37,500ले भर्न पाउनु भनेको एकदम ज्यादै न्यून हो।
हजुर।
त अब त्यो अवस्थामा तपाईँलाई प्राथमिक सेयर निष्कासन गरेर दोस्रो बजारमा जान साथ अहिले त तपाईँको 100को सेयर कम्तीमा 200, 300, 400 न्यून के अरे प्रति सेयर आम्दानी भएका कम्पनीहरूको पनि चाहिँ उच्च दरले बढेको छ। त्यस हुनाले तपाईँले प्राथमिक सेयर निष्कासन हुँदाखेरि तपाईँले आवेदन गर्न धेरै अध्ययन गरिरहनु पर्दैन, तर पनि केही अध्ययन गर्नुपर्ने कुराहरू छन्, म यहाँलाई बताउँला।
केही कुरा चाहिँ अध्ययन गर्नै पर्छ हामीले, होइन?
हजुर, एकदम।
त्यो भनिदिनुहुन्छ क्यामेरामा?
एउटा कम्पनीको सेयर खरिद गर्नु अगाडि तपाईँले केही कुराहरू हेर्नुपर्छ। पहिलो त त्यो कम्पनीको प्रति सेयर आम्दानी कति छ। प्रति सेयर आम्दानी भनेको एउटा कम्पनी 1 करोडको कम्पनी भयो भने उसको सेयर किता चाहिँ 100ले डिभाइड गरेर 1 लाख किता हुन्छ। त्यो 1 लाख किताले प्रति सेयर आम्दानी भनेको 2 रुपियाँ कमायो भने एक किता 100 रुपियाँको सेयरले 2 रुपियाँ आम्दानी गर्यो। अब त्यो आधारले जति धेरै आम्दानी उसले गरिराखेको छ त्यति धेरै तपाईँलाई मुनाफा वितरण गर्ने सम्भावना हुन्छ। उसले केही रिजर्भमा छुट्याउँछ मुनाफालाई र अरू केही ब्याङ्कहरू भयो भनेदेखि उसको चाहिँ नन पर्फर्मिङ एसेट भन्छ, त्यो जुन लगानीमा रहेको लगानी नउठिरहेको अवस्थामा उसले केही प्रोभिजन गर्नुपर्छ, त्यसलाई छुट्याउनुपर्छ। त्यो बाहेक चाहिँ उसले मुनाफा सर्वसाधारणलाई वितरण गर्न सक्छ। त्यस हुनाले तपाईँले जति धेरै प्रति सेयर आम्दानी भयो त्यति धेरै तपाईँले मुनाफा प्राप्त गर्ने अवसर हुन्छ। त्यस हुनाले त्यो कुराहरूलाई हेर्नुपर्छ। अनि अर्को कुरा चाहिँ त्यो कम्पनीको पी रेसियो, तपाईँले त्यो कम्पनीको यो दोस्रो बजारमा बढी महत्त्वपूर्ण हुन्छ। तपाईँले कति गुणा तपाईँले त्यो कति चाहिँ प्रति सेयर आम्दानी गरिराखेको छ र तपाईँले त्यसको लागि चाहिँ कति मूल्य तिरिरहनु भएको छ। जस्तो मानिलिउँ एउटा कम्पनीले 100 को सेयर जुन निष्कासन गरेको छ त्यसले 6 रुपियाँ नाफा गरेको छ भने उसको प्रति सेयर आम्दानी 6 रुपियाँ भयो। तर तपाईँले मूल्य चाहिँ त्यो प्रति सेयर आम्दानीको तुलनामा कति गुणा तिर्नुपर्छ बजारमा, दोस्रो बजारमा 200, 300, 400 गर्दाखेरि कति गुणासम्म तपाईँले बढी तिरिरहनु भएको छ भन्ने कुरालाई हेर्नुपर्छ। सामान्यतया 15 गुणाभन्दा तल पी रेसियो 15 भन्दा तल भएको कम्पनीको सेयर चाहिँ एकदम उपयुक्त मानिन्छ। त्यसबाहेक त्यो कम्पनीले गर्ने कारोबार के हो, त्यसको सञ्चालकहरू कस्ता छन् होइन, विगतमा त्यो कम्पनीले मुनाफा कति गरेको छ होइन, अनि त्यसको त्यो लगानीको क्षेत्रहरू के छ भन्ने कुरालाई चाहिँ अध्ययन गरेर तपाईँले लगानी गर्नु उपयुक्त हुन्छ। हजुर
लगानीमा चाहिँ यो कुरा ध्यान दिनै पर्यो, होइन?
हजुर हजुर
अहिले चन्द्रागिरी हिल्सको यो रेसियो एकदमै बढ्दो छ।
हजुर।
यो सेयर यो बेलामा किन्ने कि बेच्ने कि के गर्नु राम्रो हुन्छ?
तपाईँले पर्टिकुलर एउटा कम्पनीको सोध्नुभयो, यो मैले भन्न वास्तवमा अलि अप्ठ्यारो छ, तर केही उसलाई सचेत पनि गराउनै पर्छ। वास्तवमा कोहीले बजारमा कर्नरिङ गरिराखेका हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भने थोरै एउटा कम्पनीको सेयर थोरै निष्कासन भएको अवस्थामा त्यो केही व्यक्तिको कब्जामा जान सक्छ।
हजुर।
किनभने जस्तो निफ्रा जस्तो कम्पनीको सेयर 8 करोड किता सेयर बजारमा छ। त्यसो हुनाले सुरु सुरुमा थोरैको डिम्याट खाता थियो र थोरैको चाहिँ दोस्रो बजारमा बिक्री गर्ने खाता थियो। त्यसो हुनाले उनीहरूले सुरुमा थोरै मान्छे ल्याएर मूल्य वृद्धि भयो।
हजुर।
तर जब धेरै मान्छेले चाहिँ अब खाता खोल्दै गएर खरिद बिक्री गर्न थाले त्यसको मूल्य घट्यो। तर यो निफ्रा के अरे चन्द्रागिरी हिल्सको सेयर चाहिँ अलि थोरै किता छ, त्यसो हुनाले केहीले बटुलेर राखेको हुनसक्छ र भोलि उनीहरूले एकैचोटि बजारमा त्यो व्यक्तिले मुनाफा गरेर नाफा बुक गरेर बजारमा ल्यायो भने चाहिँ किन्ने अवस्थामा जसले किन्छन् नि उनीहरूलाई भोलि त्यो सेयर किन्ने मान्छे नपाउन सक्छन्।
हजुर। ए।
त्यो नपाउने अवस्थामा यो सेयर बजारमा चाहिँ के हुन्छ भने माग र आपूर्तिले मूल्य निर्धारण गर्छ भनेको अर्थशास्त्रको नियम यहाँ ठ्याक्कै लागु हुन्छ। बजारमा तपाईँको बजारमा थोरै जुन कुरा आएको छ त्यसको मूल्य बढ्छ, तर बजारमा जब धेरै आउँछ नि त्यसको मूल्य स्वतः घट्छ।
घट्छ। निफ्राको पनि कुरा गरौँ न हामी।
हजुर, निफ्रामा चाहिँ के भयो भने त्यही भयो, सुरुमा थोरै व्यक्तिहरूसँग मात्रै त्यो दोस्रो बजारमा सेयर बेच्ने चाहिँ खाता थियो, भनेको ब्रोकरकोमा गएर सेयर बेच्ने खाता खोल्नुपर्छ। थोरै व्यक्तिले मात्रै, जतिले सेयर भरेका थिए तीमध्ये थोरै व्यक्तिले मात्रै त्यस्तो खाता खोलेका थिए। जस्तो मेरो परिवारमा 10 जनाले सेयर भर्नुभएको थियो, 10 जनाले परेको थियो, तर मसँग मात्रै त्यो बेच्ने खाता थियो, 9 जनासँग त थिएन। हो, त्यो अवस्थामा जब मैले लगेँ अनि त्यो थोरै बजारमा गयो, 9 जनाको त गएको थिएन। जब अब मूल्य बढ्दै गयो, मूल्य बढ्दै गएपछि के भने उहाँहरूले पनि अब दोस्रो बजारमा बेच्नुपर्छ भनेर खाता खोल्नुभयो। खाता खोलेर जब बजारमा भरेर लानुभयो, लगेपछि बेच्ने धेरै भए तर किन्ने थोरै भए। त्यो किन्ने जब थोरै हुन्छन् त्यसको मूल्य घटिहाल्छ।
घटिहाल्छ।
त्यही भएको तपाईँको 726 सम्म पुगेर अहिले चाहिँ 500 समथिङ भयो। अहिले फेरि अलिकति अहिले 600 हाराहारी पुग्दैछ भनेको त्यो चाहिँ फ्लक्चुएट हो।
600 आएर।
अब केहीले यसलाई फेरि खेल्ने, बजारमा खेल्ने पनि अवसर पाउँछन्। जस्तो कतिपय चाहिँ अस्ति भर्खर लन्डन स्टक एक्सचेन्जमा उसले चाहिँ बन्ड निष्कासन गर्दैछ युरोमा भनेर पनि त्यसकै सिइओले भन्नुभयो होइन।
हजुर।
त्यसले मूल्यमा अलिकति चलखेल गर्नेहरूले अवसर पाए होइन, नेप्सेले स्पष्टीकरणै सोध्नु पर्यो होइन।
हजुर।
त्यसै गरी चाहिँ यसले चाहिँ राइट सेयर दिँदैछ भनेर पनि खेलिन्छ होइन। त्यो खेल्ने सूचना बजारमा अहिले त सामाजिक सञ्जालले धेरै प्रभाव पार्छ। सामाजिक सञ्जालमा आज नेफ्राको यस्तो हुँदैछ, यति मूल्य पुग्छ, यसले चाहिँ यस्तो बन्ड जारी गर्दैछ, यसले चाहिँ राइट सेयर ल्याउँदैछ भन्ने कुराहरू धेरै आउँछन्। त्यसलाई चाहिँ तपाईँले विश्लेषण गरेर हो कि होइन, आउँदैछ कि छैन, त्यसले थाहा पाउने व्यक्तिले किन हल्ला गर्दैछ, उसले आफै सेयर नकिनेर भन्ने कुरालाई पनि तपाईँले विश्लेषण गर्नुपर्छ। कसैले हल्ला फैलाएर आफ्नो सेयरलाई बढी मूल्यमा बेच्ने, कहिलेकाहीँ नकारात्मक हल्ला फैलाएर अनि किन्नलाई चाहिँ मूल्य घटाउने, कहिले सकारात्मक हल्ला फैलाएर आफ्नो सेयर बेच्ने प्रयास गरिरहेको पनि हुनसक्छ। त्यसैले तपाईँले हल्लाबाट चाहिँ बच्नुपर्छ।
भनेपछि चन्द्रागिरी हिल्सको पनि अहिले मूल्य एकदमै बढ्दो छ होइन?
अब यो स्याचुरेसनमा पुगे यो धेरै मूल्य बढ्यो जस्तो मलाई लाग्छ। यो यति मूल्य हुनुपर्ने, त्यसको चाहिँ प्रति सेयर आम्दानी हेर्नु भने एकदम न्यून छ।
2000 प्लस भइसकेको छ।
तपाईँले त्यसलाई होल्ड गरेर चाहिँ पाउने के त, त्यो कम्पनीले मुनाफामा गएर मुनाफा बाँडे जब बाँड्छ नि, तपाईँ 2000 रुपियाँ जब एउटा कम्पनीमा लगानी गरिरहनु भएको छ, त्यसले तपाईँको जस्तो वार्षिक मुद्रा स्फीतिको दरमा पनि तपाईँले 2000 रुपियाँ लगानी गर्दा 20 दशमलव 200 रुपियाँ जति 10% दरले पनि 200 रुपियाँ जति त त्यसको रिटर्न लिनु पऱ्यो तपाईँले। तर त्यो कम्पनीको मैले सुनिरहेको छु 5% भन्दा थोरै छ। तपाईँले 2000 रुपियाँ लगानी गरेर 5 रुपियाँ रिटर्न लिनुभयो भने तपाईँको पैसा त त्यो फ्रिज भएर बस्यो नि, त्यसले कुनै रिटर्न दिएन। तपाईँ लगानी किन गर्नुहुन्छ भने त्यसले तपाईँलाई मुनाफा दिन्छ भनेर न हो। भोलि सेयरको मूल्य बढेन, 2000 को 2000 रह्यो सेयर भनेदेखि तपाईँले पाउने त त्यसको मुनाफाबाट बोनस न हो। जब बोनस तपाईँले 5 रुपियाँ बोनस पाउनुहुन्छ भने 2000 रुपियाँ लगानी गरेर तपाईँलाई के फाइदा भयो? त्यसो हुनाले त्यस्तो कुराहरूमा तपाईँले लङ टर्म लगानी गर्ने हो कि सर्ट टर्म गर्ने हो भन्ने कुरा विचार गर्नुपर्छ। सर्ट टर्म लगानी गर्नेहरू सट्टेबाजहरू हुन्, उनीहरूले त्यसबाट चाहिँ मूल्य वृद्धिबाट फाइदा लिन्छन्। हामीले चाहिँ हामी लगानीकर्ता भएर लगानी गर्नुपर्छ। लगानी गर्दाखेरि तपाईँले एक वर्षमा त्यसले त्यो सेयरको मूल्य बढेन भने पनि त्यसले दिने मुनाफाले बोनस सेयर अथवा डिभिडेन्डले तपाईँको चाहिँ बजारको मूल्य ब्याज दरको अनुपातमा चाहिँ तपाईँले रिटर्न पाउनुभयो भने तपाईँले राम्रो हो। जब रिटर्न नै पाउनु भएन, मूल्य उतिको उति छ, यस वर्ष पनि 2000मा किन्नुभयो, अर्को वर्ष पनि 2000 रुपियाँ मात्रै रह्यो, तर उसले दिने रिटर्न चाहिँ 5 रुपियाँ मात्रै भयो भने त तपाईँ घाटा खानुभयो। त्यस हुनाले घाटाको व्यापार चाहिँ सेयर बजारमा भरिसक्कै नगर्नु राम्रो हुन्छ।
नगर्नु। नेफ्राको सेयर चाहिँ होल्ड गर्दा राम्रो कि सेल गर्दा राम्रो?
अब कस्तो यो पनि गजब प्रश्न गर्नु। म ज्योतिषी होइन। मलाई वास्तवमा यो धेरैजनाले सोध्नुहुन्छ, म सेयरको ट्रेनिङ दिँदै हिँड्दा पनि म यस्तो कुराहरू सोध्नुहुन्छ। तर म चाहिँ के भन्छु भने त्यसले दिने प्रति सेयर आम्दानी तपाईँले हेर्नुहोस् र चाहिँ पी रेसियो चाहिँ तपाईँले हेर्नै पर्छ। तपाईँ भोलि घाटा धेरै मूल्य घट्दा पनि तपाईँ तयार हुनुहुन्छ, आफूलाई तयार गर्नुहुन्छ भनेदेखि होल्ड गर्नुहोस्। तर तपाईँ चाहिँ त्यसबाट हुने रिटर्नलाई हेर्नुहुन्छ भनेदेखि यो मूल्य अहिले नै धेरै छ भन्ने मलाई लाग्छ। तर पर्टिकुलर कुनै कम्पनीलाई मैले भन्नुभन्दा पनि इपिएस अर्निङ पर सेयर भन्छ, प्रति सेयर आम्दानी र पी रेसियो चाहिँ प्राइस अर्निङ रेसियो, मूल्य आम्दानी अनुपातलाई चाहिँ तपाईँले गणना गर्नैपर्छ। एकदम सजिलो विधि हो। तपाईँले हरेक कम्पनीले ती 3 महिनामा चाहिँ आफ्नो त्यो वित्तीय विवरण प्रकाशन गर्नुपर्छ। त्यो विवरणमा प्रति सेयर आम्दानी कति छ भनेर उनीहरूले आफ्नो वेबसाइटमा राखेकै हुन्छन्। र पी रेसियो चाहिँ तपाईँले त्यसको त्यही जुन प्रति सेयर आम्दानीलाई बजार मूल्यसँगलाई भाग दिनुभयो भने तपाईँ कति गुणा रहेछ भन्ने कुरा तपाईँले निस्किहाल्छ। तपाईँले 15 गुणासम्मलाई एकदम राम्रो भनिन्छ, 20 गुणासम्म सामान्य हो, त्योभन्दा बढी भयो भने तपाईँ जोखिममा हुनुहुन्छ है। तपाईँको भोलि त्यसको रिटर्न चाहिँ तपाईँले नपाउने सम्भावना हुन्छ, तपाईँको लगानी डुब्ने सम्भावना हुन्छ। तर भन्छौँ, तर हामीले 400-500 गुणा, यही चन्द्रगिरी हिल्सको कुरा गर्नुहुन्छ भने 400-500 गुणा छ। अनि त्यो भने त धेरै जोखिमपूर्ण हो। भोलि तपाईँले बजारमा त्यो किन्ने र थुपार्नेले बजारमा ल्याइदिएको अवस्थामा तपाईँले किन्ने मान्छे पाउनु भएन भने के गर्नुहुन्छ तपाईँ? जति मूल्यमा पनि तपाईँ बेच्न तयार हुनुपर्छ, त्यो भने घाटा खाने हो। तपाईँलाई म एउटा गजबको उदाहरण, एउटा कथा सुनाउँछु यो सेयर बजारमा।
ओके।
यो के हुन्छ भने एकजना व्यापारी कुनै गाउँमा गयो, त्यहाँ बाँदर धेरै लाग्थ्यो। त्यो बाँदर किन्न भनेर ऊ त्यहाँ जान्छ होइन, म तिमीहरूको बाँदर 100 रुपियाँको दरले किनिदिन्छु भन्छ। मान्छेहरू गाउँलेहरूले सबै बटुल्छन्, उनीहरूले 100वटा बाँदर जम्मा गरे किनिदियो। अब बाँदर गाउँमा पातलो भयो। अनि त्यस पछाडि ऊ फेरि गयो, म अब 200 रुपियाँ तिर्छु भन्छ। उसले तिर्छन् अनि झारझोर पारेर बटुल्छन्, जङ्गल जङ्गल सबै कुदेर बटुल्छन्, 200को दरले 15-20वटा जम्मा गरे। अब म 300 तिर्छु भन्छ उसले। बजारमा जसरी नि सेयरको मूल्य बढाउँदै किन्दै जान्छ। जब अनि ऊ 400 रुपियाँ तिर्न तयार छु भन्दाखेरि गाउँमा एउटा बाँदर पनि छैन। म 400 रुपियाँ तिर्छु भन्दाखेरि नि अब बाँदर नपाएपछि अनि अर्को व्यक्तिलाई उसले पठाउँछ। त्यहाँ पठाएर के भन्छ भने तिमीहरू भन न, म तिमीहरूलाई 300को दरले म बाँदर दिन्छु, मसँग बाँदर छ, म दिन्छु, उसलाई 400मा तिमीहरूले बेच भन्छ। अनि त्यो मान्छे चाहिँ त्यो सुरुमा बाँदर किन्ने व्यक्तिको हुन्छ र उसले गएर भन्छ, उनीहरूले गाउँले पनि ओ मलाई 400मा किन्छु भनिरहेको छ, 300मा किन नदिने, हामी तिर्छौँ भनेर उनीहरूले पहिला 100 रुपियाँमा बेचे बाँदर 300मा तिनीहरूले नै किन्छन्। जब किनिसक्छन्, किनिसकेपछि अब जब बेच्नु पऱ्यो भनेर व्यापारी खोज्दा व्यापारी बेपत्ता हुन्छ। अब उनीहरूसँग बाँदर त टन्नै छ, 300 रुपियाँ दरले किनेको, त्यही उनीहरूले सुरुमा 100 रुपियाँ बेचेका थिए, त्यो व्यापारीले लगेर उनीहरूलाई 300ले बेच्यो, भोलि किन्ने कोही मान्छेहरू उसले पाउँदैनन् र त्यो बाँदर चाहिँ त्यत्तिकै जङ्गलमा छोड्नुपर्ने स्थिति हुन्छ। त्यो त्यसै हो। यो सेयर बजारमा पनि तपाईँ धेरै लोभ गर्नुभयो भने भोलि तपाईँले किन्ने मान्छे नपाउन सक्नुहुन्छ, किन्न नपाउने अवस्थामा तपाईँले घाटा खानुपर्ने हुनसक्छ।
अवस्था त्यस्तो हुन सक्छ होइन?
हजुर।
सेयर बजारमा हुने नकारात्मक चलखेलबाट चाहिँ कसरी बच्ने त सेयर लगानीकर्ता?
अब यो गजबको प्रश्न गर्नुभयो तपाईँले। अब यो कहिलेकाहीँ के हुन्छ भने बजारमा यो भर्खरै केही साताको हल्लालाई म उदाहरणको रूपमा दिन्छु। जस्तो यहाँले हेर्नुभयो होला, एनसिसी ब्याङ्क चाहिँ को एकजना व्यापारीले ठुलो किता सेयर किने, अब उनको लगानी भएको नबिल ब्याङ्कसँग चाहिँ मर्ज हुँदैछ भनेर हल्ला चलाएर त्यसको मूल्य बढाइयो। अब अनि त्यस पछाडि अर्को सिभिल ब्याङ्कमा त्यसको व्यापारीहरू प्रवेश गरे, त्यो हल्ला मात्रै हो भनेपछि अनि सिभिल ब्याङ्कतिर मान्छेहरू प्रवेश गरे। त्यसो हुनाले नकारात्मक हल्लाले बजारमा तपाईँले हल्लाको पछाडि दगुर्नु भयो भनेदेखि तपाईँ घाटा खान सक्नुहुन्छ। त्यस हुनाले मैले अघि नै पनि भने इपिएस र अर्निङ पर सेयर र पी रेसियो हेरेर लगानी गर्नु भने तपाईँको लगानी कहिल्यै पनि डुब्दैन। राम्रा कम्पनीहरू छान्नुहोस्। तपाईँले अहिले पनि 15 भन्दा मुनि चाहिँ पी रेसियो भएका धेरै कम्पनीहरू छन् र अहिले वाणिज्य ब्याङ्कहरूमा तपाईँले लगानी गर्नुभयो भने तपाईँले घाटा खानु पर्दैन, किनभने तिनीहरूले हरेक वर्ष राम्रो रिटर्न दिइरहेका छन्। अहिले त यो जुन कोभिडको असरको बेला चाहिँ राष्ट्र ब्याङ्कले सबै कम्पनी सबै ब्याङ्कहरूलाई चाहिँ बोनस सेयर मात्रै जारी गर्न भन्यो उसले, भनेको डिभिडेन्ड भनेको नगद लाभांश चाहिँ थोरै दिन भन्यो। त्यसले गर्दाखेरि तपाईँको सेयरको किता सेयरको मात्रा चाहिँ तपाईँको बढ्दै गएको छ होइन, थपिँदै जाने स्थिति हुन्छ। त्यस हुनाले यो चलखेल बजारमा धेरै खेलाडीहरूले धेरै हल्ला फैलाउँछन्, चलखेल धेरै हुन्छ। त्यसो हुनाले तपाईँले त्यो कम्पनीको आधारभूत विश्लेषण भन्छ यसलाई, फन्डामेन्टल एनालाइसिसहरू गरेर तपाईँले लगानी गर्नुभयो भने होइन। अब अलि धेरै विज्ञहरूले त टेक्निकल एनालाइसिस पनि गर्छन्। टेक्निकल एनालाइसिस चाहिँ अब त्यो सबै कुराहरू अनुकूल हुँदाखेरि हो, तर प्रति सेयर आम्दानी राम्रो भएको, र मूल्य आम्दानी अनुपात 15 भन्दा तल रहेको कम्पनीको सेयर खरिद गर्दाखेरि तपाईँलाई कहिले पनि घाटा हुँदैन। हजुर।
यति कुरा चाहिँ ढुक्क हुनु पर्यो होइन?
हजुर हजुर
र भर्खरै मार्केटमा प्रवेश गर्न चाहनेहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भयो होइन?
हजुर
पहिलो मार्केटमा त गाह्रो भएन हामी जो कोहीलाई पनि, तर सेकेन्डरी मार्केटमा खेल्नेले त अझै धेरै कुरा विचार पुर्याउनु पर्छ होला।
हजुर भएन। हजुर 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 हजुर। सेकेन्डरी मार्केटमा चाहिँ बजारमा धेरै कुराहरू आइरहेका छन्। तपाईँले कम्पनीको विश्लेषण गर्न अलिकति सिक्नुपर्छ। त्यो कम्पनी को जस्तो ब्याङ्कहरूको कुरा भयो भनेदेखि ब्याङ्कले उसको कति आम्दानी मूल्य लगानी गरेर कति रिटर्न कमाइराखेको छ र बजारमा उसले लगानी गरेको सबै पैसा उठेको छ कि छैन, त्यो एनपिएल भन्छ, नन पर्फर्मिङ लोन चाहिँ कति बढेको छ कि घटेको छ होइन, अब त्यस्ता कुराहरू। अनि उसले कर्मचारीहरूमा कति खर्च गरिरहेको छ, अनि विगतमा कति मुनाफाहरू बाँडिराखेको थियो हामीलाई सेयरधनीहरूलाई भन्ने कुराहरूलाई चाहिँ तपाईँले हेर्नुपर्छ। त्यसको चाहिँ त्यो हरेक 3-3 महिनामा जस्तो असार मसान्तमा कुनै पनि कम्पनीले अडिट गरेर उसले नाफा नोक्सान हिसाब गरेर पुस मसान्तभित्र साधारण सभा गर्नुपर्छ। साधारण सभा गरेर त्यो नाफा चाहिँ सेयरधनीलाई बाँड्नुपर्छ। त्यसबाहेक जस्तो असोज मसान्त सकिएपछि 3 महिनाको क्वार्टरली रिपोर्ट भन्छ प्रकाशन गर्नुपर्छ। त्यसै पुस मसान्तमा को पनि हिसाब गरेर क्वार्टरली रिपोर्ट प्रकाशन गर्नुपर्छ र चैत मसान्तको पनि प्रकाशन गर्नुपर्छ। यसो गरी तपाईँले 3-3 महिनामा त्यो कम्पनीको सबै विवरण थाहा पाउनुहुन्छ। तपाईँले राष्ट्रिय पत्रिकामै प्रकाशन हुन्छ त्यो तपाईँले कुन दिन निस्क्यो भने थाहा पाउनु भएन भने पनि कम्पनीको वेबसाइटमा जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। त्यसै गरी अब बिमा कम्पनीहरू छन् भने बिमा कति उसले प्रिमियमहरू कलेक्सन गरेको छ, उसको दाबी भुक्तानी कति धेरै गर्नु परेको छ होइन, यस्तो कुराहरूलाई चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने तपाईँले घाटा खानु पर्दैन।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण जानकारीको लागि।
धन्यवाद। लेटेस्ट नेपाललाई पनि मलाई आफ्नो मैले जानेका कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।